हेलो, क्या हो यो एमसिसी भनेको? यस्तो बोतलको सिसी हो कि बीबीसी हो? हँ, कि यो सिसाको गिलास हो? म त अङ्ग्रेजी बुझ्दिनँ है नानी, राई मान्छे, राई भाषा मात्रै बुझ्छु। होइन, अचम्मै हुन्छु यो नेपालमा के के देख्नु परेको, के के सुन्नु परेको। यो कान पनि नसुनेको भए आनन्द हुन्थ्यो होला टाईफिटिङ बाजेलाई। यो आँखा पनि नदेखेको भए आनन्द हुन्थ्यो होला। धन्न चस्मा लाउनु परेको छ। अचम्मै हुन्छु। होइन, यो बाँच्नुपर्छ, हरेक खण्डै देख्नुपर्छ। अचम्मै लाग्छ यो कसिङ्गारहरू। अब त नेपालीको छोरो नेपालको सन्तान भन्नु नि लाज लागिसक्यो। जहिले गान्डागोल अशान्ति, कहिले चाहिँ यता पनि जुझेको छ, उता पनि जुझेको छ, उता पनि बाजेको छ, पूर्व पश्चिम उत्तर दक्षिण जता नि लफडै लफडा। अब सीमा विवादको कुरा छोडेर, सीमा शान्तको कुरा छोडेर एमसिसी तेमसिसी के के हो, के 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 हो, के के अलग कच्चे। लु राख। प्याज पनि महँगो छ यो नेपालमा। बल्ल बल्ल एक पाउ किनेर लिएको प्याज। आयो नि, यो आँसु पनि कति झरेको। यो टाईफिटिङ बाजे चाहिँ जहिले बिजोग भएरै मर्ने रहेछ। आफू चाहिँ बुढो मान्छे, ऊ दुःख पाउनु छ। कुखुरा स्याहार आफै, सुँगुर स्याहार आफै, घाँस काट गोरुलाई आफै, भात खा आफै भन्नु चाहिँ नमिल्ने। अब के गर्नु त, दुःख पाउनु छ जिन्दगीमा। अलग चाहिँ लट्ठी भत्रै टाईफिटिङ बाजे यस्तै छ जिन्दगी। दिनदिनै नेपालमा महँगी भइसक्यो। अब नेपालमा चाहिँ यो यता पनि तोलिएको छ, उता पनि तोलिएको छ। यो अहिले अचम्मै लाग्छ। अहिले यो चकुवामा आम्ना बुची पेक्ना खान हौ नै। आम्ना बुची पेक्ना खान भनेको बुझ्नुभयो? राई भाषामा आम्ना बुची पेक्ना खान भनेको तेरो कपाल बातिदिन्छु है भनेको क्या। बुझ्यौ? के को एमसिसी टेमसिसी? फेरि पनि भन्छु, आम्ना बुची पेक्ना खान भनेको यसरी क्या, तेरो नाक चाहिँ काटिदिन्छु भनेको चक्कुले तेरो। फेरि होइन, अचम्मै हुन्छु। कहिले यो नेपालमा शान्ति छैन, जहिले गान्डागोलै गान्डागोल मात्रै। कुन दिन टाईफिटिङ बाजेसँग प्याज छ, प्याजकै बम बनाएर फेरि चिउ चिउ हानिदिनु नपर्ला। काम छैन, काज छैन, खाने बेला लाज छैन भुइँ ऐसेलुहरू। एउटा नेपालमा युवाहरूको लागि रोजगार भनेको छैन। यहाँ कृषकहरूलाई यो उनीहरूको बिरुवामा किरा लागिसक्यो, औषधि पान वितरण छैन। गाउँघरमा मान्छे बिरामी भएर मरेको मरे समाचार सुन्नु परेको छ, एउटा औषधि छैन। के खालको सरकार यो, एक खुटे सरकार, अचम्मै लाग्छ। अब के पो अरे, काला पानी नाला पानीको कुरा सक्यो अरे। अब पूर्वदेखि पश्चिम महाकाली मेचीसम्मको कुरा सक्यो अरे। अब एमसिसी टेमसिसी भेमसिसी आम्नी धारा चाहिँ मके भएको नै नानी हो, ख्याल राख सरकार, बुझिस्? तेरीमा भुइँ हिसेलुहरू काम छैन।
जन्मेदेखि बुढेसकालसम्म टाईफिटिङ्ग बाजेले यस्तै भोग्नुपर्ने। अब राणा शासनकाल पनि भोगियो, राजतन्त्र पनि भोगियो, पञ्चायत पनि भोगियो, बहुदल पनि भोगियो, गणतन्त्र पनि भोगियो, लोकतन्त्र पनि भोगियो। टाईफिटिङ्ग बाजेलाई अहिलेसम्म सुखै छैन। तेरीमा भुइँ सेलु अहिले खालास चक्कु साला हड्डी भुँडीभरि खायो वनभरि हगो, त्यति मात्रै जान्दछन् हाम्रो नेपालको। त्यो अमेरिकाको डोनाल्ड ट्रम्प कि डोनाल्ड के जति अरे, अब त त्यसलाई पो यो नेपालमा ल्याउनु आँटो कि क्या हो? सकिगयो अब नेपाल। धेरै नकरम होला, घोक्रो मात्रै सुक्छ अहिले। भोक पनि लागिसकिसक्यो, भात पनि कतिखेर खानु, भर्खरै तिहुन चाहिँ पाकेछ, अब खानु पर्ला। नकरम भन्छु, कराउनै पर्छ, कराउनै पर्छ। घरमा त कराउनु परिहाल्यो, अब सरकारलाई पनि कराउने बाध्य भइसक्यो। तेरीमा हरामीहरू। आलुदम चाना छोटो छ, सम्झनालाई लामो छ जीवन भनेको त यस्तै पो रहेछ। के के हो के के। आफ्नो स्वास्थ्य र स्वास्नीको लागि चुरोट नपिउनु भन्छ, अनि पानी धेर पिउनु पर्छ बाजे भनेको थियो डाक्टर साहेबले। अब चिसो पानी त पिउनु होला जाडोमा, कसले तताइदिन्छ बुढो मान्छेलाई। झन्डै घाँटीमा अड्क्यो।